आदरणीय दर्शकवृन्द नमस्कार। निर्वाचन विशेष रातोपाटी ग्राउन्ड जिरोमा यहाँहरूलाई स्वागत छ र रातोपाटी ग्राउन्ड जिरोको स्थलगत रिपोर्टिङको क्रममा हामी सप्तरीको निर्वाचन क्षेत्र नम्बर 2 ममसापुरमा आइपुगेका छौँ र हामीले विभिन्न जिल्लाका विभिन्न उम्मेदवारहरूसँग निर्वाचन सम्बन्धी संवाद गर्दै आइरहेका छौँ र यस क्रममा अहिले मसँग हुनुहुन्छ मध्य प्रदेशका पूर्व मुख्यमन्त्री र सप्तरी-२बाट स्वाभिमान पार्टीको तर्फबाट प्रतिनिधि सभाका प्रत्याशी सतिश सिंह। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अब यो तपाईँको कार्यकाल बाँकी नै थियो प्रदेश सभामा, त्यो छाडेर तपाईँ फेरि प्रतिनिधि सभामा उक्लिन चाहनुभयो।
अब हेर्नुहोस् के छ कि जुन पार्टीबाट मैले प्रदेश सभामा लडेको थिएँ र जितेर गएको थिएँ त्यसमा वातावरण रहेन। बसेर काम गर्ने जुन एउटा वातावरण हुन्छ त्यो वातावरण नरहेर हामीले जहिले पनि जनताको बिचमा गएर जनताको सेवा को हिसाबले हामी राजनीति गरेको हो। हामी मान प्रतिष्ठाको लागि राजनीति गरेको हो। अरूलाई पनि प्रतिष्ठा दिने काम गर्छौँ, आफूले पनि सोच्छौँ कि जोसुकै भए तापनि अलि राम्रो भनोस् मान्छे। हामी यो किन बेच यताउता दलाली गर्ने काम हुँदैन हामीबाट। त्यसकारण जुन हिसाबले हामी जुन दिनदेखि प्रवेश गर्यौँ लाग्यो मलाई त्यही दिनदेखि हामी रङ पार्टीमा आइसक्यो। तर हामीलाई के आश थियो कि हामी बिस्तारै बिस्तारै सुधार गर्दै जान्छौँ, सुधार हुन्छ कि भनेर। तर दिनहुँ क्रोनिक केस हुँदै गयो। क्रोनिक हुँदै जाँदाखेरि अब त्यहाँ बसेर काम गर्ने स्थिति भएन। त्यस कारण चाहिँ त्यहाँबाट राजीनामा दिएर विभिन्न पार्टीबाट आयो, अफर आयो कि यो पार्टी आउनुहोस् त्यो पार्टी आउनुहोस्। तर हामीले आफ्नै पार्टी एउटा मधेसको, किनभने यो सप्तरीको यो धरती ऐतिहासिक धरती हो, स्वर्गीय गजेन्द्र नारायण सिंहको धरती हो, स्वर्गीय रामराजा प्रसाद सिंहको धरती हो। जतिखेर नेपालमा सङ्घीयताको कुरो गर्थ्यो त्यतिखेर भन्थ्यो देशमा सङ्घीयता कहीँ हुन्छ यत्रो सानो देशमा, बौला भन्थ्यो। गणतन्त्रको कुरा गर्दाखेरि गणतन्त्र, तर आज दुइटै
Extreme Energy Drink.
पुगेको छ, दुइटै भएको छ। त्यसकारण चाहिँ हामीले होइन आफ्नै मधेसको माटो सुहाउँदो एउटा पार्टी हुनु पर्यो र हामीले विगतमा मधेसवादी दलहरूले जे गल्ती गरेका छ, जे कमी कमजोरी गरेका छ, त्यस्तो गल्ती र कमी कमजोरी नहोस् भनेर हामीले यो पार्टी दर्ता गरेर हामीले यसबाट चुनाव लडेका छौँ।
जसले तपाईँलाई टिकट दियो, जसले निर्वाचनमा उठायो, जितायो, मुख्यमन्त्रीसम्म बनायो, अनि उसैलाई धोका दिएर तपाईँले पार्टी फोडिदिएर हिँड्नुभयो भन्ने आरोप रहेछ नि तपाईँलाई।
हेर्नुहोस्, उसैले टिकट दियो भन्दाखेरि उहाँले राजनीति गरिराख्नु भएको थियो 10 वर्षदेखि। एउटा मान्छे थिएन उहाँसँग लड्ने मान्छे। म आएर लास्ट आवरमा चाहिँ अब कको पनि मान्छे मैले ल्याइदिएको हो, न त उहाँसँग क र खमा मान्ने लड्ने हैसियतको मान्छे थियो। त्यसकारण मेरो के योगदान थियो उहाँसँग, उहाँको आत्मा बुझिरहेछ। अब उहाँको त त्यही भएर त धेरै मान्छेले भन्यो कि सीके रथको कारणले सतिश सिंह जितेछ। अब हेर्छु नि कसको कारणले को जित्या थियो भनेर, त्यो त जनताले हेराउने हो। जनताले मत दिएर जिताएको हो, सीके रथले मत दिएर जिताएको होइन। सीके रथ अथवा सतिश सिंहलाई जनताले मत दिएर सबैलाई जिताएको हो। त्यत्रो बहुमत जुन मत दिएको थियो जनताले त्यो विश्वासका साथ मारेको थियो। त्यो एउटा चाहिँ विकासको एउटा मोडल सोचेर दिएको थियो, न कि चेहरा हेरेर दिएको थियो। त्यसकारण मलाई उहाँको पार्टीमा मैले त सुरुमा उहाँलाई अफर गरेको थिएँ कि हामी गठबन्धनको उसमा लडौँ, तपाईँ एमपीमा म एमएलएमा, तपाईँले जे सहयोग गर्नुपर्छ हामी गरौँला भनेर। तर उहाँले के भन्नुभयो, होइन सबै हामी दुवैजना युवा एउटै पार्टीमा मिलेर लडौँ, एकै ठाउँबाट लडौँ भनेर मैले उहाँको कुरोमा आएँ। म बिना घरमा सल्लाह सुझाव गरिकन आइसकेँ। 10 दिनसम्म बुवाले कुरा गर्नु भएन, तथापि मैले घरमा कन्भिन्स गरेँ। मैले कन्भिन्स गरिसके पछाडि पनि मैले जुन सुरु दिनदेखि जुन समस्या भोगिरहेको थिएँ त्यो समस्या मैले भोग्दै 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 मैले कहिले पनि त यो भनिनँ नि, अब यो भयो त्यो भयो। त्यहाँ चाहिँ मुख्यमन्त्री पार्टीले पाए पछाडि बनाए, मभन्दा को थियो कि त्यहाँ 13 जनामा एकजनाले वार्ड सदस्यसम्मको पनि एक्सपिरियन्स भएको मान्छे कोही थियो त्यहाँ कि वार्ड सदस्य, वार्ड अध्यक्ष अथवा मेयर। मैले त 5 साल मेयर भएर काम चलाएर सकेर जनताको बिचमा काम गरेको आज पनि जनता भन्छ सतिश सिंहले काम गरेको कस्तो काम गरेको छ भनेर, त्यो अहिले पनि भन्छ मान्छे। त्यसकारण चाहिँ मलाई चाहिँ त्यो युज भएर मलाई दियो।
मैले एउटा जनतामा अब हेर्नुहोस् त, पार्टीको उसमा जाँदाखेरि अब कहीँ सचिवालयबाट सोधेर जानुपर्छ, त्यसमा पनि जुनियर भाइसँग सोधेर म यो जिल्ला जाँदैछु कार्यक्रममा, त्यो मुख्यमन्त्रीको हैसियत त्यो हुन्छ। तापनि मैले चाहिँ त्यो प्रक्रियाहरू मैले चाहिँ हेरेँ। त्यहाँ मलाई
तपाईँको अलि इगोको राजनीति जस्तो भयो नि त।
होइन, इगोको राजनीति होइन, यहाँ चाहिँ विकासको राजनीति, यहाँ चाहिँ समृद्धिको राजनीति, यहाँ चाहिँ जुन एजेन्डा छ त्यो एजेन्डाको राजनीति। इगो कतै केही राजनीतिमा कुनै इगो हुँदैन र कुनै दुश्मन र दोस्त हुँदैन।
डाक्टर सीके राउतसँगै प्रतिस्पर्धा गर्नु इगो होइन त? त्यही पार्टी फुटाएर फेरि उहाँसँगै चुनाव लड्नु।
होइन, होइन, आफ्नो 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 मान प्रतिष्ठाको लागि राजनीतिक हो, जनताको मान प्रतिष्ठाको लागि यो राजनीतिक हो, समग्र मधेसको विकासको लागि यो राजनीतिक हो, मेरो क्षेत्रको विकासको लागि यो राजनीतिक हो।
जस्तै तपाईँले डाक्टर सीके राउतलाई आरोपहरू लगाउँदाखेरि अथवा आलोचना गर्दाखेरि भन्नुहुन्छ कि अलिक बढी नेपोटिजमको पनि कुरा त्यहाँ उहाँसँग जोडिन्छ, तर त्यसबाट त तपाईँ पनि अछुतो रहनु भएन, फेरि भाइलाई पार्टी अध्यक्ष बनाइदिनु भएछ फेरि तपाईँले।
अब हेर्नुहोस्, म चाहिँ पार्टी अध्यक्ष म नै हुन्छु, किनभने अब त्यतिखेर मैले सांसद भएको बेलामा अब मैले चाहिँ यो दर्ता गराएको, उसले चाहिँ जिम्मा दिएको। अब यसमा चाहिँ धेरै तपाईँको जो राजनीति गर्ने व्यक्ति छ त्यहाँ चाहिँ उसमा, तर हरेक चिजमा तपाईँले त्यो हुँदैन। राजनीति गर्ने व्यक्ति छ भने राजनीति गरोस्। अब एउटै फ्यामिलीमा 10 जना छ भने उसले राजनीति गर्न चाहन्छ भने उसलाई बन्देज हुनु हुँदैन।
ओके, तपाईँलाई अर्को एउटा आलोचना पनि छ नि, जस्तै अब यता नगर प्रमुख पनि हुनुभयो तपाईँ होइन, त्यसपछि प्रदेश सांसदमा जानुभयो, फेरि प्रतिनिधि सभामा जाँदै हुनुहुन्छ भने जहाँ पनि तपाईँलाई भन्ने खालको प्रश्न उठ्यो भने
यो त झन् सौभाग्यको कुरो हो नि त।
अनुभव हासिल गर्दै जाने?
अनुभव मैले चाहिँ आज केन्द्रमा गएर लबी गर्ने मान्छे छैन, स्थानीय पालिकासँग समस्या भएको के समस्या छ त्यसको लबी गर्ने मान्छे छैन, प्रदेशसँग के समस्या छ त्यो लबी गर्ने मान्छे छैन। मसँग त मलाई लाग्छ नेपालमा फर्स्ट यस्तो मान्छे होला कि स्थानीय पालिकाको पनि अनुभव र प्रदेशको पनि अनुभव भएर अहिले चाहिँ केन्द्रको चुनाव लडिरहेको छु र भोलिका दिनमा जनताले जिताएर पठायो भने त्यहाँ चाहिँ अब यो होइन नि कि अब चाहिँ जो शाखा अधिकृतमा छिर्यो भने त्यो सचिव बन्दैन कि शाखा अधिकृतमै रिटायर गर्छ, उसको क्षमता छ भने होइन।
निजामती सेवा जस्तो कहाँ हो त राजनीति, बढुवा प्रथा।
राजनीतिमा त्यही त होइन, बढुवा प्रथा म के आजीवन चाहिँ मेयरै भएर बसौँ त्यो पनि हुँदैन। त्यहाँ लेखिया छ आजीवन त्यो मेयरै भएर बस्नु पर्यो या अथवा प्रदेश सांसदै भएर बस्नु पर्यो। मैले काम गरेको छु, कामको जनताले मूल्याङ्कन गरेको छ, जनताले अगाडिको दिनमा ठाउँमा पठाए पछाडि उहाँहरूको लागि काम गर्ने।
अब जस्तै तपाईँलाई मैले सुनेअनुसार यदि म गल्ती रहे त सच्याइदिनु होला, ठुला ठुला भनिएका पार्टीहरूले पनि तपाईँलाई चाहिँ निर्वाचन लड्नुहोस् भनेका थिए, कङ्ग्रेस एमाले लगायतले पनि, जसपाले पनि भनेको थियो भन्ने सुनिन्छ, तर तपाईँले त्यो पनि सबै छोडिदिनु
हजुर, मैले सुरुमै भनिसकेँ कि
भयो। त्यसपछि पूर्व आफ्नै पार्टी अध्यक्षसँग प्रतिस्पर्धा गर्दै हुनुहुन्छ, अनि फेरि नयाँ खालको एउटा खालको चुनौती पनि छ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टी जो रासपा बालेन्द्र शाहजीको क्रेज छ भन्ने छ, अफर आएको थियो तपाईँको, यी सबै किन छोडिदिनु भयो र चुनौती किन लिनुभयो?
त्यो पार्टीबाट पनि अफर आएको थियो, सबै पार्टीबाट। होइन, मैले चाहिँ एउटै कुरो चुनाव जित्नको लागि मात्रै मैले चाहिँ त्यो कुनै पार्टीबाट होइन, आफ्नो यहाँको मधेसको इस्युहरू, मधेसको समस्याहरू, मधेसको स्वाभिमान रक्षाको लागि यो नयाँ पार्टी दर्ता गराएको हो।
अरूले त्यो गर्दैनन्।
अब मधेसवादी दलहरूमा कतै केही कमी कमजोरी भएर त यति फ्रस्ट्रेसन भयो हो, त्यसकारण चाहिँ नयाँ सिराले नयाँ राजनीतिक हिसाबले मैले यो पार्टी दर्ता गराएको। नभए मलाई चुनाव मात्रै लड्नुको थियो भने धेरै पार्टीहरू अफर गरे हो, मलाई नगरेको होइन। कुनै सायद मलाई लाग्छ सायद कुनै पार्टी छुट्या छैन होला न अफर नगरेको, राम्रो पोस्ट आउनको लागि र यो चुनाव लड्नको लागि। तर मैले के सोचेँ, होइन, एउटा मधेसको इस्यु जुन छ त्यो इस्युलाई छोड्नु हुँदैन र यहाँ मधेसमा जुन व्यथितिहरू छ, जुन एउटा गर्नुपर्ने छ, त्यो जबसम्म आफ्नो हिसाबले हुँदैन त्यो आफ्नो पार्टी हुँदैन, आफै त्यसले चाहिँ बिस्तारै राइज गर्दै जानुपर्छ।
तपाईँ मुख्यमन्त्रीमा असफल भएर यता आएको भन्ने खालको तपाईँमाथिको आलोचनाको के प्रश्न?
कसले भन्छ, कसले भन्छ? त्यो नेगेटिभ मान्छे जो मलाई विरोध गर्ने मान्छे मात्रै छ। तपाईँहरू डाटा एनालाइसिस गर्नुहोस्। मैले प्रदेशमा भएको बेलामा आजसम्म जति कार्यकाल मेरो भयो त्यो कार्यकालमा प्रदेशको सबभन्दा बढी हाइएस्ट खर्च गर्ने म परेँ, सबभन्दा बढी राजस्व उठाउने, जस्ट डबलभन्दा पनि बढी राजस्व उठाउने काम मैले गरेँ, सम्पूरक विशेष अनुदानमा पनि सबभन्दा बढी सम्पूरक विशेष अनुदान, योभन्दा अगाडि मैले जानुभन्दा अगाडि 0-0 थियो, तर मैले झन्डै 5-6 अरब जतिको सम्पूरक विशेष अनुदान ल्याइदिएँ। त्यस पछाडि तपाईँको 78 सालदेखि लोकसेवा त गठन थियो, तर 78 सालदेखि लोकसेवा पेन्डिङ थियो सबै काम। त्यहाँ कति भ्याकेन्सीहरू निस्किएको थियो जसको लिखित भइसकेको थियो, मौखिक भएको थिएन, कसैको मौखिक भएको थियो रिजल्ट आएको थिएन, कसैको सिलेबस 15वटा त यस्तो भ्याकेन्सी भएको थियो कि जसको सिलेबस पनि बनाएको थिएन। र सबै लोकसेवाका भ्याकेन्सीहरू पेन्डिङ राखेर गोजीका मान्छेहरू करारमा काम गरिरहेका थिए। मैले त्यो गएर त्यसलाई इन्ड गरेँ। युवा विद्यार्थीहरू जो पढ्या छ तिनीहरूलाई चाहिँ अगाडि कसरी बढोस्, तिनीहरूले लोकसेवाबाट जागिर कसरी लियोस् भनेर मैले लोकसेवा आफ्नो कार्यकालमा सबै पेन्डिङ रिजल्टहरू निकाल्न लगाएँ र नयाँ फ्रेस झन्डै मलाई लाग्छ यसपालि निकाल्यो भने झन्डै 4000 भन्दा बढी भ्याकेन्सीहरू नयाँ निस्किन्छ। अनि तपाईँको 7वटै प्रदेशमा सबभन्दा तपाईँको एमबिबिएस पढाइ कुनै प्रदेशले स्टार्ट गरेका थिएन, प्रदेश सरकारले, मध्य प्रदेश सरकारले एमबिबिएसको पढाइ आफ्नो कार्यकालमा स्टार्ट गराए। अनि तपाईँको यति अनुगमनदेखि लिएर आज पनि 7वटा प्रदेशमा मुख्यमन्त्री छ, तर कसैले थाहा भइरहेको छैन को मुख्यमन्त्री कहाँ के काम कार्यक्रममा छ। तर मलाई लाग्छ म हुन्जेल तहल्का थियो, जो कि सतिश सिंहको गाडी निस्के पछाडि कुन जिल्ला जान्छ भनेर थरक मान्थ्यो, के हुन्छ कसलाई के हुन्छ भनेर। त्यो त मैले असफल, मैले चाहिँ मेरो कार्यकालमा भएको सबै इभिडेन्सहरू छ, सबै ऊ छ कि मैले सक्सेस के गरेको छु जनताको बिचमा म ल्याएको छु।
ओके, अन्तिममा सप्तरी-२ का जनताले तपाईँलाई किन मत दिने, तपाईँको एजेन्डा के हो भन्यो भने?
सप्तरी-२ नम्बरका जनताले सतिश सिंह यहाँको छोरा हो र उसले हेरेको छ, गाउँपालिका अध्यक्ष हुँदा पनि यहाँ फ्रीमा धान कटाउनेदेखि लिएर गेहूँ कटाउनेदेखि लिएर तपाईँका भित्री भित्री गाउँघरमा हिलै हिलो भएको बाटोलाई मैले ढलान सडक ल्याइदिएँ, एउटा सुशासनको एउटा ठाउँमा ल्याइदिएको थिएँ। त्यस पछाडि प्रदेशमा गइसके पछाडि होल प्रदेशमा काम गरेर आफ्नो क्षेत्रलाई काम गरेर मौखिक बाचा गरेर मैले काम गरे होइन, आजसम्म झुटा आश्वासन दिएर मैले काम गरे होइन, फेसबुकमा स्ट्याटस लेखेर मैले राजनीति गरे होइन। मैले पब्लिकको बिचमा मान्छेको यहाँ के थियो कि पहिला चुनाव जितिसके पछाडि घर फर्केर आउँदैन जनताको बिचमा, एकैचोटि भोट माग्न आउँछ। तर मैले आफ्ना क्षेत्रमा तपाईँको कुन यस्तो वार्ड छैन कि जहाँ मैले 15 चोटि 20 चोटि गएको छैन। इभेन कि मुख्यमन्त्री हुँदा पनि जिल्ला आउँदाखेरि सरस्वती मैले सबै वार्डमा पुग्ने गर्थेँ। त्यसकारण पब्लिकसँग डाइरेक्ट कन्ट्याक्ट भएर कि पब्लिकले जसले भोट दिन्छ उसको आशमा कसैले नेताले कसैले खाना खुवाउँदैन, कसैले घर बनाइदिँदैन, तर उसले भोट दिने मान्छेले यो आशमा हुन्छ कि मलाई कुनै बेला समस्या परेको बेलामा मैले त्यो नेतालाई, म आफ्नो नेतालाई फोन गरे पछाडि उसले रिस्पोन्स गरोस्, मेरो समस्या हेरिदियोस्, मेरो कुनै समस्या परेको छ भने उसले भ्याएसम्म उसले सबै काम मबाटै भइहाल्छ भन्ने त्यो होइन, तर उसले रिस्पोन्स गरेर मेरो समस्या बुझिदियोस् भनेर। त्यतिखेर उसले बुझ्दैन कि मैले मुख्यमन्त्रीलाई फोन गरिरहेको छु अथवा राष्ट्रपतिलाई फोन गरिरहेको छु, उसले बुझ्छ म आफ्नो जिल्लाको आफ्नो क्षेत्रको जनप्रतिनिधिलाई फोन गरिरहेको छु भनेर। त्यो आश कहिले पनि टुट्नु हुँदैन र मैले त्यो आश कहिले पनि टुट्न दिएको छैन र आफ्नो त्यो जनताको बिचमा गएर त्यो गरेको छु।
सडकको कुरा गर्दाखेरि यो सडक चाहिँ के हो?
यो सङ्घीय सरकारको हो, यो बजेट हो। मैले दिएको सडक यहीँ तपाईँ 2 किलोमिटर पर गएर हेर्नुहोस्, त्यो डबल लेनको पिच बनिरहेछ, त्यो कस्तो बनिरहेछ। आज बुढापाकाहरूले सबैले भन्थे यो सडक हामी हेर्न सक्छौँ कि आफ्नो लाइफमा, किनभने 60-70 वर्ष भइसकेको थियो त्यो सडक आजसम्म कोही नेता जितेर गए पछाडि त्यसलाई बनाएन। सतिश सिंह हो कि त्यसलाई बनाएको छ। नहरमा ढलानदेखि लिएर तपाईँको सरेपारी जनरल कुसा सडकदेखि लिएर छिन्मस्तामा तपाईँ जानुहुन्छ भने छिन्मस्ताको रोड पश्चिम र नहरदेखि दक्षिण खालि भोट ब्याङ्क मान्छे भोट लिन्थ्यो त्यहाँबाट, चाहे त्यो कुफी होस्, रम्पुरा होस्, महुवा मोहनपुर होस्, कोचा बखारी खुदी बखारी होस्, त्यहाँबाट जनतासँग खालि भोट लिन्थ्यो। तर विकासका नाममा जिरो थियो। मान्छे पानी परिसके पछाडि मोटरसाइकल लिएर जाँदाखेरि स्किटिङ हुन्थ्यो, मान्छे झर्थ्यो, कोही डेलिभरी पेसेन्टलाई पेन भए पछाडि खटियामा टाँगेर निकाल्नु पर्थ्यो। त्यहाँ चाहिँ अब डबल लेनको पिचहरू गइरहेछ ती यस्ता एरियाहरूमा, जहाँ कि खालि भोट ब्याङ्कको राजनीति गर्थ्यो। त्यहाँ मैले भोट ब्याङ्कको राजनीति गरिनँ, त्यहाँ चाहिँ विकासको राजनीति गरेँ। त्यसकारण मलाई जनतासँग विश्वास छ, जनता मलाई त्यही विकासको आधारमा मलाई भोट दिन्छ। मैले अब तपाईँ कसैको खेतमा बारीमा जङ लगायो भने त्यो लेबर लगाउनु भयो भने बेलुका उसले काम गरिसके पछाडि त्यो प्राथमिक माग्छ। मैले जनताको बिचमा गएर आफ्नो काम गरेको छु, त्यसको प्राथमिक अहिले भोटको समयमा त्यही भोट माग्ने हो मैले।
हस्, तपाईँलाई जितको शुभकामना छ। महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद।
तपाईँले पनि मेरो कुरो राख्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।